स्वागत गर्दै मानले गुरुदेव, स्वागत गर्दै मानले गुरुदेव, होछु म तिम्रै पुजारी। हृदय कमलमा बस बसन गुरु, हृदय कमलमा बस बसन गुरु। सदा भक्ति में भेद चढ़ाए, कोमल मनेल सदा रिझाए। जीवन भर अब सेवा करदै, जीवन भर अब सेवा करदै, स्वागत गर्दै मानले गुरुदेव, स्वागत गर्दै मानले गुरुदेव, होछु म तिम्रै पुजारी। हृदय कमलमा बस बसन गुरु।
बालालाई बाला रिद्धि सिद्धि दाता हामी तिम्रै परिवार। सिन्दुर दोबो फुलमाला, सिन्दुर दोबो फुलमाला, पूजौ गणेश पाल, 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 सिन्दुर दोबो फुलमाला। पूजौ गणेश पाल, सिन्दुर दोबो फुलमाला, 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 फुलमाला हे।
हो माता तिम्री पार्वती, पिता महादेव, माता तिम्री पार्वती, पिता महादेव, भक्तजनको रक्षा गर गुरु गणदेव, सिन्दुर धोबो फुलमाला।
पूजौ गणेश पाल, सिन्दुर दोबो फुलमाला, पूजौ गणेश पाल, सिन्दुर दोबो, पूजौ गणेश पाल, सिन्दुर दोबो फुलमाला, पूजौ गणेश पाल, सिन्दुर दोबो फुलमाला, पूजौ गणेश पाल, सिन्दुर दोबो फुलमाला। पूजौ गणेश पाल, सिन्दुर दोबो फुलमाला, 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 फुलमाला हे।
हे लम्बोदर गणनायक, हे सिद्धिदाता, लम्बोदर गणनायक, हे सिद्धिदाता, क्या दिनोस् कीर्तन गाउँछौ, जोडी दुवै हात, जय जय गणनायक। पूज्न लागेका जय जय गणनायक।
पूज्न लागेका जय जय गणनायक, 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 नायक हे।
ढलमल ढलकियो मयूर हिमालयमा, ढलमल ढलकियो डाँफे हिमालयमा, होइ के छ र यो जिन्दगानी, सबै माया जालमा, होइ मारी लानु के छ र जीवनको के भार,
मारी लानु के छ र जीवनको के भार, मारी लानु के छ र जीवनको के भार, मारी लानु के छ र जीवनको के भार, मारी लानु के छ र।
मरेपछि दोभान खोला दुई दिनको चोला, मरेपछि दोभान खोला दुई दिनको चोला, बाँचुन जेलाई राम भजे परमधाम होला, मारी लानु के छ र जीवनको के भार, मारी लानु के छ र।
जीवनको के भार मारी लानु के छ र, जीवनको के भार मारी लानु के छ र, जीवनको के भार मारी लानु के छ र, जीवनको के भार मारी लानु के छ र। जीवनको के भार मारी लानु के छ र, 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 के छ र।
जय बोलो विघ्नहर्ता गणेश भगवानको
जय हो।
समादरणीय श्रद्धेय श्रद्धालु भक्त सज्जन महानुभावहरू, दाता महानुभावहरूलाई स्वागत सम्मान गर्नको लागि पञ्चै बाजाको साथमा बाजा गाजा पुष्पमालाको चलाको वृष्टिसहित नाचगान गर्दै लिन जाने तयारी हुँदैछ। त्यस्तै कति दाता महानुभावहरूलाई लिनको लागि अहिले आयोजकज्यूहरू घर घरमा पुगिसक्नु भएको छ र यसरी नै पञ्चे बाजाको साथमा पुष्पमाला गुच्छला सहित सबैको जय जयकार होस्, लेखवर्षाको जय जयकार होस्, यहाँ दुःख भन्ने चिजको बासै नहोस्, यहाँ लक्ष्मीको वर्षा होस्, यहाँ सधैँ विद्याकी देवी सरस्वतीले विद्यार्थीलाई विद्या प्रदान गरून्, भक्तहरूलाई लक्ष्मीले धन प्रदान गरून्, त्यस्तै असहायहरूलाई महाकालीले शक्ति प्रदान गरून् र यसरी नै लेखवर्षाको सधैँ त्रिदेवीद्वारा रक्षा होस्। श्रीमद् भागवत महापुराण लागेको यस पुण्यभूमि सधैँ मन्दिर जस्तो तीर्थ जस्तो भूमि, पवित्र भूमि भइराखोस्। सरल व्यक्तित्व हुनुहुन्छ हाम्रो माझमा आध्यात्मिक विज्ञान महासंघका केन्द्रीय सदस्य वरिष्ठ कलाकार सुरवीर पण्डित दारीबाको सवारी भएको छ। जोरदार तालीले स्वागत सम्मान गरौँ सबैले। जय होस्, मङ्गल होस्, कल्याण होस्। यहाँलाई हार्दिक स्वागत छ। यहाँको जीवन सुखमय उज्जवलमय बन्दै जाओस्। ल कति हँसिलो हुनुहुन्छ। जय राम जय जय सरस्वती, जय राम जय जय सरस्वती, जय सावित्री हो जय जय वेद माता जय गायत्री।
हे जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री। जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री, हरे जय जय वेद माता जय गायत्री, हरे हरे जय जय वेद माता जय गायत्री।
जय राम हरि भन्न हो हरि भन्न,
हरि
सन्जय हरि मानैमा छैनन् बनैमा, हरि भन्न हरि भन्न।
सन्जय हरि बानैमा छैनन् बनैमा, हरि भनना हरि भनना, सन्जय हरि बानैमा छैनन् बनैमा।
हरि भनन हरि भनन सम्झे हरि मनैमा छैनन् बनैमा। हरि भनन हरि भनन सम्झे हरि मनैमा छैनन् बनैमा।
भने हामीहरू यहाँहरूलाई राधा कृष्ण भगवानको युगल जोडीको नृत्य सहितको झाँकी प्रस्तुत गर्ने बेला हुन लागेको छ। र अहिलेको लागि यहाँहरूलाई विशेष विद्यार्थी भाइ बहिनीहरू जोरदार तालीले स्वागत सम्मान छ। रतन्दो, मोतीबिन्दु, जलबिन्दु आदि गरिएका आँखाका बिरामीहरू लाग्दैन। बिहान उठ्ने बित्तिकै आँखाले पहिला बाहिर नहेरिकन हातलाई रगडेर तातो बनाएर आँखा सेक्नुहोस्। अनि त्यस पछाडि हत्केला हेर्नुहोस्। यहाँ हत्केलामा तिनवटा रेखा छन्, ठुल्ठुला लामा लामा तिनवटा रेखा छन्। यी लामा लामा तिनवटा रेखालाई के भन्ने त भन्दा हत्केला हेरेर कराग्रे बसते लक्ष्मी, विद्यार्थीलाई कराग्रे बसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो गौरी, शुभ प्रभाते कर दर्शनम भनेर हत्केला हेर्नुहोस्। यसले के गर्छ? कराग्रे बसते लक्ष्मी, करको अगाडि यो अघिल्लो भागमा बसेकी लक्ष्मी, करमध्ये सरस्वती, मध्य भागमा सरस्वती, करमूले स्थितो गौरी, यो मूल भागमा चाहिँ गौरीको वास छ। तिमीले मेरो रक्षा गर, बिहान बिहानै मैले तिम्रो दर्शन गरेँ भनेर तिनको नमस्कार गर्नुहोस्। पृथ्वीलाई स्पर्श गर्नुहोस्। पहिला खुट्टाले स्पर्श गर्ने होइन, पृथ्वीलाई हातले स्पर्श गर्नुहोस्, छुनुहोस्। अनि त्यस पछाडि समुद्र वसते लक्ष्मी पर्वत स्तन मण्डले विष्णु पत्नी नमस्तुभ्यं शुभ प्रभाते पाद स्पर्शम क्षमस्व मे भन्नुहोस्। यो युट्युबमा हेरियो भने पनि, नेटमा हेरियो भने पाइन्छ मन्त्र त, तर यो विद्यार्थीको लागि अति आवश्यक छ। छोरी मान्छेले पहिला पृथ्वीमा खुट्टा टेक्दा देब्रे खुट्टाले टेक्नुहोस्, छोरा मान्छेले खुट्टाले टेक्दा दाहिने खुट्टाले टेक्नुहोस्। र विद्यार्थी सबैभन्दा पहिला कहाँ जाने उठेर भन्दा आफ्नो मातापिताको कक्षमा जाने र मातापिताको कक्षमा गएर छोरी मान्छेले निहुरेर आशीर्वाद लिने हाम्रो वेदको संस्कार छ। मातापितालाई खुट्टामा नढोक्ने भनेको छ छोरीले चाहिँ। छोरो मान्छेले चाहिँ च्याप्प खुट्टामा गएर ढोगिहाल्ने, त्यसो निहुरिने मात्रै होइन, यो आँखाको यो परेली यो भागलाई लिएर गएर त्यहाँ टच गराइदिने। किन? इनर्जीको सुरुवात भनेको खुट्टाको बुढीमुलाबाट हुन्छ र तपाईँको शरीरमा इनर्जीको शक्ति प्रदान गर्ने मातापिताको चरणकमलमा तपाईँ झुक्नुभयो भने मातापिताको चरणकमलबाट तपाईँलाई इनर्जी प्राप्त हुन्छ। मातापिताको आशीर्वाद लिनुहोस् अनि त्यस पछाडि नुहाई धुवाई सबै कुरो पूजाआजा गर्नुहोस्। धेरै सकिँदैन भने 5 मिनट ध्यानमा बस्नुहोस्। ध्यान बस्नको लागि ध्यान मुद्रा मैले भनेको थिएँ, कस्तो विद्यार्थीहरूलाई याद छ? ध्यान मुद्रा यसरी बनाउने भनेको थिएँ नि मैले। यो ध्यान मुद्रा चोरुङ्लो र बुढिङ्लोलाई छोइदिने बित्तिकै मस्तिष्कमा ब्रेन पावर बढ्छ, ब्रेनको बत्ती लाइट जल्न थाल्छ। जस्तो भित्तामा स्विच दबाइदिएपछि अर्को भित्तामा बत्ती बले जस्तो। त्यसले गर्दा आँखा बन्द गर्नुहोस्, ध्यानमा बस्नुहोस् एकछिन। यहाँहरूलाई थाहा छ कि छैन, मैले भने नि अर्पण शर्माले विश्वभरिकै सबैभन्दा धेरै स्मरण शक्ति भएको भएर गिनिज बुकमा नाम लेखाउनु भएको। उहाँको पहिलो शुभारम्भ भनेकै ध्यान हो। जब विद्यार्थीले ध्यान गर्दैन त्यो विद्यार्थीले पढ्न पनि मन लाग्दैन, निन्द्रा लाग्ने, अल्छी लाग्ने, झ्याउ लाग्ने, रिस उठ्ने, यी सबै विद्यार्थीका शत्रु हुन्। जसलाई झ्याउ लाग्यो, अल्छी लाग्ने, रिस उठ्ने त्यस्तो गर्नु हुँदैन। र आहार विहारको विषयमा विद्यार्थीले सकेसम्म मांस भोजन नगर्नुहोस्। किन भन्दा मांसाहारी जनावरको नङ्ग्रा हुन्छ, हाम्रो नङ छ। मांसाहारी जनावरले जिब्राबाट पसिना निकाल्छ, हाम्रो शरीरबाट पसिना निक्लिन्छ, हामी शाकाहारी भए। मांसाहारी जनावरले पानी पिउँदा चाटेर पिउँछ, ल्याफ्रा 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 चाटेर पिउँछ। तपाईँहरू पानी चाटेर पिउनुहुन्छ कि गिलासमा पिउनुहुन्छ? शाकाहारीले हेर्नुहोस् त, गैँडाले पानी पिएर खान्छ, हात्तीले पानी पिएर खान्छ, घाँसै खाने हो हात्ती गैँडा पनि, उनीहरू कति बलिया छ, मांस खाएर मात्रै बलियो हुने हो र। पानी चाटेर खानुहुन्छ भने मांस खानुहोस्, पानी पिएर खानुहुन्छ भने नखानुहोस्, तपाईँ शाकाहारी हो। अनि त्यस पछाडि मांसाहारी जनावरको आन्द्रा छोटो हुन्छ, शाकाहारी जनावरको आन्द्रा लामो हुन्छ। हाम्रो आन्द्रा लामो छ। अनि मांसाहार गर्दाखेरिमा मुटुमा कोल्ड स्टोरको मात्रा बढी हुन्छ, जसले रगतलाई बाक्लो बनाउने र रक्त प्रवाहलाई असहजता ल्याउने, त्यसको कारणले हार्ट अट्याक, ब्लड प्रेसर आदि बिरामीहरू हुन्छ। अनि मांसले अर्को के काम गर्छ त नि भन्दा यो मस्तिष्कमा, शरीरमा आलस्य ल्याउने काम गर्छ। मासु खाइसके पछाडि आलस्य हुने, अल्छी हुने हुन्छ र विद्यार्थीको लागि यो उपयुक्त छैन। अहिले धेरै चाइनाका विद्यालयहरू लगायत विभिन्न विद्यालयहरूमा मांसलाई आस्ते आस्ते रोक्दै गइयो। अनि विद्यार्थीले सूर्य नअस्ताउँदै भोजन गर्ने हो, सूर्य अस्ताएपछि भोजन गर्ने होइन। सूर्य अस्ताए पछाडिको भोजन पोइजन हुन्छ, विष हुन्छ। यो कसरी भन्दा तपाईँहरूले विज्ञानमा पढ्नुभयो होला, बिरुवाले खाना बनाउनको लागि सूर्यको प्रकाश चाहिन्छ, बिरुवाले पातमा खाना बनाउँछ, हो कि होइन? त्यो बिरुवाले आफूलाई खाने खाना पातमा बनाउँछ, सूर्यको प्रकाशको आवश्यकता पर्छ भने हामीले खाएको खानालाई पनि जठराग्निले पचाउनको लागि सूर्यको प्रकाश चाहिन्छ। सूर्य अस्ताइसके पछाडिको भोजन विष समान हुन्छ। बिहान सकिन्छ भने सूर्य नउदाउँदै उठेको धेरै राम्रो हुन्छ। आकाशमा तारा छँदै सूर्य नअस्ताउँदै भोजन गर्नुहोस् र अनि त्यस पछाडि शाकाहारी बन्नुहोस् विद्यार्थी। र अब अर्को कुरा विद्यार्थीले कहिल्यै पनि भुल्नै नहुने कुरा, सरस्वतीको पूजा गरेर मात्रै पढ्न बस्नुहोस्। तपाईँहरूलाई ज्ञान दिने विद्याकी देवी भनेकी सरस्वती हो। सजिलो, केही धेरै मन्त्र भन्न परेन। सरस्वती माया दृष्टा वीणा पुस्तक धारिणी हंस वाहन संयुक्ता विद्यादानं करोतु मे, यति भनिदिए नि हुन्छ। त्यति भनेर सरस्वतीको शरणमा परेर ल मलाई विद्या देऊ भनेर आमाको शरणमा पर्नुहोस्। त्यति नगरिकन संस्कार, अनुशासन, शिष्टता भएन भने हामी कुलाइनमा लाग्छौँ, जसले जीवनमा ठुलो घाटा आइपर्छ। आउनुहोस् अब भने राधा कृष्णको झाँकी स्वीकारौँ र अरू संस्कारहरूको विषयमा म बताउँदै जानेछु। यहाँ धेरै भाइ बहिनी, भाइहरूको, बहिनीको होइन, भाइहरूको टाउका टुप्पी नै छैन। टुप्पी राख्ने भन्दैन नि घर बाबामा। टुप्पी किन राखिन्छ? टुप्पी गुरुङले, मगरले, नेवारले, ज्यामेले, भोटेले, दमैले, सार्कीले, कामीले सबैले राख्ने हो क्या टुप्पी, बाहुनले मात्रै होइन। टुप्पी अन्त राखिँदैन, ट्याक्क टाउका जहाँ भुमरी छ त्यहीँ टुप्पी राखिन्छ। किन राखेको टुप्पी भन्दा त्यो टुप्पीले सूर्यबाट दुई किसिमको किरण पृथ्वीमा आउँछ, एउटा नकारात्मक किरण, एउटा सकारात्मक किरण। एउटा किरणले हामीलाई रोग लगाउँछ, एउटा किरणले हामीलाई फाइदा गर्छ। सूर्यबाट आएको नकारात्मक किरणलाई जो विकिरण, त्यो नराम्रा किरणहरू छन् त्यसलाई सूर्यतिरै फर्काइदिने र राम्रा चिजलाई सोसेर मस्तिष्कमा प्रदान गर्ने काम गर्छ टुप्पीले। र जसले टुप्पी पाल्यो त्यसलाई ब्रेन ट्युमर हुँदैन। ब्रेन ट्युमर किन हुन्छ भन्दा जब टाउकामा टुप्पी छैन अनि त्यस पछाडि सूर्यबाट विभिन्न खालका किरण विकिरणहरू आउँछन्, ती किरण विकिरणले मस्तिष्कमा ठुलो आघात पुर्याउँछन् अनि गिदीमा मासु पलाउँछ, त्यही हो ब्रेन ट्युमर भनेको। त्यसले गर्दा टुप्पी पाल्नु कोही रूढिवादी संस्कार होइन। आज युरोपमा ठुल्ठुला देशहरूमा कोइरेहरूले त्यहाँका चाहिँ गोराहरूले टुप्पी पालेका छन्, हरे कृष्ण हरे कृष्ण भन्छन्। उनीहरूले हरे भन्न नजानेर हरे हरे भन्छन्। तैपनि उनीहरू त्यतापट्टि लागिसके, हामीहरू रूढिवादी भनिरहेको छ, बसिरहेको छ। यस्ता विषयलाई बुझ्नुहोस्। धेरै विज्ञान र धेरै वैज्ञानिक धर्म छ यसको। म बुझाउँदै बुझाउँदै विद्यार्थीहरूलाई जानेछु। धर्म र पाप भनेर अबका साइन्स पढेका विद्यार्थीले मान्दैनन्, त्यो कुरा म बुझ्छु। त्यसले गर्दा हजुरहरूलाई प्रमाणित सहित जो कुरा मैले भनेको छु त्यसलाई गएर नेटमा हेर्नुहोस्, गुगलमा सर्च गर्नुहोस्, युट्युबमा हेर्नुहोस्, पत्ता लगाइहाल्नुहुन्छ। ल आउनुहोस्, राधा कृष्णको झाँकी स्वीकार्ने बेला भएको छ। जय राम।
राधा,
हजुर कन्हैया, हजुर कन्हैया।
ए राधा, ओहो, तिमी त कस्तरी मुस्कुराएकी।
त्यो मेरो स्वभाव नै हो कन्हैया।
राधा, राधा, तिमीलाई मैले कुन ठाउँमा ल्याएको थाहा छ तिमीलाई यो कुरो?
हजुर। केही बुझिएन कन्हैया, अलि जोडले बोल्नु न।
यो साउन्ड सिस्टम बिग्रेर राधा कहिले बोलेको आउँछ कहिले आउँदैन। राधा, के भयो भयो यस्तो?
यो त भनी साध्य नै छैन।
राधा, तिमी अहिले जुन ठाउँमा आएको छौ नि, हो त्यो ठाउँमा धार्मिक महोत्सव हुँदैछ, बुझ्यौ?
हजुर। हजुर। हजुर।
र त्यहाँ हाम्रा गुरुदेवले हाम्रा गुणगानहरू गाइरहनु भएको छ।
ए हो नि।
र यहाँ आएर होइन, अब तिमी र म यस्तो नृत्य देखाउनु पर्छ, यस्तो नृत्य देखाउनु पर्छ नि, भक्तजनहरूले हाम्रो नृत्य हेर्नको लागि सुरवीर पण्डित
ए
चिन्छौ?
ए मैले पहिला पहिला टिभीमा देख्थेँ नि, मेरी बासेमा देख्थेँ।
के?
उहाँले कहिले धेरै हँसाउनुहुन्छ, कहिले धेरै रुवाउनुहुन्छ, सबै किसिमको एकदम धेरै राम्रो अभिनय गर्नुहुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ ख्याति प्राप्त हुनुहुन्छ। उहाँ सुरवीर पण्डित भन्नुभएको।
आहा,
हामीले त दारी बा भनेर चिन्छौँ अहिले।
तिमीलाई यो कुरो मथुरामा धरी तिमीलाई थाहा रहेछ है, यो कुरो वृन्दावनमा धरी थाहा रहेछ।
हो नि, हामीले धेरै हेर्थ्यौँ नि पहिले।
एउटा कुरा नि राधा, राधा,
स्कुलमा आएर नि हामीले घरमा छोरी छोरी हामीले हेर्ने गर्थ्यौँ नि मेरी बासे सिरियल।
ल राधा, एउटा कुरा सुन।
हजुर।
कोही मान्छेमा सुर मात्र हुन्छन्, कोही मान्छेमा वीर मात्र हुन्छन्, तर उहाँ यस्तो मान्छे हुनुहुन्छ कि सुर पनि वीर पनि कमै मान्छेमा यस्ता हुन्छन्।
हजुर। हो हो नि। ओहो।
त्यसकारणले हामीले जुन नृत्य देखाउँदैछौँ नि, सारा भक्तजनहरू तिम्रो र मेरो नृत्य देखेर दङ्ग पर्नेछन् र यो स्कुल बनाउनको लागि दान पुण्य गर्नेछन्।
हजुर।
राधा,
हो नि, ठिक छ, ठिक।
ल राधा, पहिला तिमी र म नृत्य गरेर देखाउँ, त्यसपछि फेरि ज्ञान गुणका कुराहरू रमाइला कुराहरू गरौँला है त राधा।
हुन्छ कन्हैया, हजुरको जहाँ।
ल राधा, ल।
हे हा हा हा। राधा तिमी नहेर टुलटुली टुलटुली, यो किस्नेलाई पारेर खोलतोली। राधा तिमी नहेर टुलटुली टुलटुली, यो कालीलाई पारेर खोलतोली। राधा तिमी नहेर टुलटुली टुलटुली, यो किस्नेलाई पारेर खोलतोली। राधा तिमी नहेर टुलटुली टुलटुली, यो कालीलाई पारेर खोलतोली, यो किस्नेलाई पारेर खोलतोली, यो कालीलाई पारेर खोलतोली।
कृष्ण तिम्रो सबलो रूप, सबलो रूप, त्यही रूपमा भएमा भोतका। कृष्ण तिम्रो सबलो रूप, रूप त्यही रूपमा भएमा भोतका। कृष्ण तिम्रो सबलो रूप, रूप त्यही रूपमा भएमा भोतका। कृष्ण तिम्रो सबलो रूप, रूप त्यही रूपमा भएमा भोतका। त्यही रूपमा भएमा भोतका। त्यही रूपमा भएमा भोतका। हे हा हा हा, मेरी राधा क्या साह्रो नाचेकी नाचेकी, एउटै कमर चार ठाउँमा भाँचेकी। मेरी राधा क्या साह्रो नाचेकी नाचेकी, एउटै कमर चार ठाउँमा भाँचेकी। मेरी राधा क्या साह्रो नाचेकी नाचेकी, एउटै कमर चार ठाउँमा भाँचेकी। मेरी राधा क्या साह्रो नाचेकी नाचेकी, एउटै कमर चार ठाउँमा भाँचेकी। एउटै कमर चार ठाउँमा भाँचेकी। एउटै कमर चार ठाउँमा भाँचेकी। एउटै कमर चार ठाउँमा भाँचेकी।
राधा,
हजुर,
तिमीलाई कस्तो लाग्यो राधा?
मलाई त धेरै रमाइलो लाग्यो।
तिमीलाई थाहा छ, तिमी र म वृन्दावनमा यस्तो नाच्थ्यौँ, यस्तो नाच्थ्यौँ, सारा भक्तजनहरू तिम्रो र मेरो नाच देखेर मोहित हुन्थे नि।
हो नि है, मलाई पनि साह्रै याद आउँछ त्यो।
त्यो बेलामा जब तिमी र म नाचिरहेको बेलामा सारा गोपिनीहरू रुँदै रुँदै आएको तिमीलाई याद छ?
हो नि, याद छ नि मलाई, कस्तो रमाइलो है त्यो समय।
याद छ। त्यो बेलामा जब मैले तिमीलाई छाडेर गोपिनीहरूसँग नाच्न थालेँ नि, त्यो बेलामा तिमी कति रोएका थियौ?
ए, त्यो कुरा नसम्झाउनुहोस्, अहिले मलाई रुमाउनु आउँछ।
ल ठिक छ। कहिलेकाहीँ यस्तो कुरा राधा, कहिलेकाहीँ यो नाच्दै गर्ने क्रममा सबै गोपिनीहरूको पनि याद आउँछ कि राधा।
हजुर
ल छोड्दै यो कुरो, अब तिमी र म भएर एउटा नेपालको सुदूरपश्चिम छ नि, मध्यपश्चिम, मध्यपश्चिमको होइन एउटा टप्पा टप्पा भन्छ नि, हो त्यसमा अब तिमी र म भएर भक्तजनहरूलाई नृत्य देखाउँ है त राधा।
हजुर, सुदूरपश्चिम भन्दा पनि यता सुदूर प्रदेशतिर चल्ने हो, त्यहाँको मान्छेहरूलाई त्यो मनपर्छ। ल ल ल।
ल राधा ल।
दर्शन भेट। मन रुवाउँछ कृष्ण, मन रुवाउँछ बाँसुरीले, झन् सताउँछ कृष्ण, झन् सताउँछ तिम्रै यादले। मन रुवाउँछ कृष्ण, मन रुवाउँछ बाँसुरीले, झन् सताउँछ कृष्ण, झन् सताउँछ तिम्रै यादले। मन रुवाउँछ कृष्ण, मन रुवाउँछ बाँसुरीले, झन् सताउँछ कृष्ण, झन् सताउँछ तिम्रै यादले। मन रुवाउँछ कृष्ण, मन रुवाउँछ बाँसुरीले, झन् सताउँछ कृष्ण, झन् सताउँछ तिम्रै यादले। मन रुवाउँछ कृष्ण, मन रुवाउँछ बाँसुरीले, झन् सताउँछ कृष्ण, झन् सताउँछ तिम्रै यादले।
राधा, ए राधा, के भयो तिमीलाई? धेरै थाक्यौ क्या हो?
कन्हैया, कस्तो थकाइ लाग्यो मलाई त, अब जाउँ कि क्या हो?
ल हो राधा, ल
हो नि, के अर्कोमा पनि नाच्ने हो र?
ल बेलुका पनि नाचौँला, भोलि पनि नाचौँला है राधा?
पर्सि पनि नाचौँला, नेपाली पनि नाचौँला, राम्रै गाउने दिन।
ल अब लाग राधा, ल त राधा।
यो हाम्रो यहाँ के छ भने चारवटा महोत्सव चलेको छ, हजुरहरू सबैलाई थाहा छ। धार्मिक, हिरक, शैक्षिक र सांस्कृतिक गरी चारवटा महोत्सव छन्। ती चारवटा महोत्सव मध्येमा यहाँ कहीँ तीजका गीतहरू पनि गाइदिनु पर्यो, उहाँले गाएका धेरै गीतहरू छन्, किन रोकिदिनुहुन्छ भन्ने कुरा भयो। त्यस्तै हाम्रो कुलमान नेपालीज्यूले राष्ट्रिय संस्कृति झल्कने खालका नृत्यहरू निर्देशन गरिबक्सेको थियो, उहाँहरूद्वारा पनि यहाँहरूलाई प्रस्तुति भइराखेकै छ। र अहिलेको लागि हाम्रो वरिष्ठ गायिका जो अत्यन्त सरल शान्त स्वभावकी हुनुहुन्छ, त्यस्तै हाम्रो आध्यात्मिक विज्ञान महासङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ सीता श्रेष्ठज्यूले अब आफ्नो प्रस्तुति दिँदै हुनुहुन्छ, स्वीकार्नुहोला। जय होस्, मङ्गल होस्, कल्याण होस्।
भजन गाइयो। आज चाहिँ लोकगीततिर पनि लागौँ कि भनेर मेरो मनले त मानेको थिएन। धेरैको अनुरोधलाई स्वीकार्दै आज यस धार्मिक तथा ऐतिहासिक महोत्सवमा हजुरहरूकै ठाउँमा आउन पाउँदा एकदमै खुसी पनि लागेको छ। हजुरहरूसँग यसरी भेट हुन पाउँदा विशेष गरी धन्यवाद दिन चाहन्छु बन्धु गुरुजीलाई यो अवसर मिलाइदिनु भएकोमा। त्यसै गरी भर्खरै हजुरहरूमाझ हाम्रो माझ एकदमै अग्रज बुवा भन्न रुचाउँछु म चाहिँ हाम्रो दारीबा, विशेष गरी उहाँलाई चाहिँ दारीबा भनेर चिनिन्छ, उहाँलाई सम्मान गर्न चाहन्छु। त्यसै गरी साउन्ड सिस्टममा बस्नुभएको एकदमै मिठो साउन्ड उपलब्ध गराइदिनु भएको छ, एकदमै सम्मान गर्न चाहन्छु। त्यसै गरी वाद्यवादकमा हुनुहुन्छ सम्पूर्ण अग्रज दाईहरूलाई एकदमै सम्मान गर्न चाहेँ। क्यामेराम्यानमा हुनुहुन्छ हाम्रो पत्रकार दाईहरू हुनुहुन्छ, सम्पूर्णलाई सम्मान गर्न चाहन्छु। विशेष गरी यस विद्यालयका आयोजकज्यूहरूलाई, हाम्रो भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। नाचेर साथ दिनुहोला, सुनेर साथ दिनुहोला, ताली बजाएर साथ दिनुहोला। म जुनै कार्यक्रममा जाँदा पनि प्राय मैले आदरणीय दाई रेशम सापकोटा दाईसँग गाएको तिजको गीत एक लाइनबाट सुरु गर्न चाहन्छु, सुनेर साथ दिनुहोला, त्यसपछि सबैजना नाच्नुपर्छ है त।
धन्यवाद। अब चाहिँ सबैजना नाच्नुपर्छ है त। हाम्रो भाइ बहिनीहरू कति राम्रो चिटिक्क चिटिक्क बनेर आउनुभएको छ। ताली बजाएर साथ दिनुहोला। आदरणीय दाई पशुपति दाईसँग यसपालि जोड्ने अवसर मिलेको थियो, बैमानीले ढाँट्यो। कतिले सुन्नुभएको छ? पक्कै पनि अलिअलि सुन्नुभएको हो कि जस्तो लागेको छ।